पर्यावरणमा गिरावट, विश्व वातावरणमा धमेलिएको यो सङ्कटलाई कसरी हामीले निराकरण गर्न सकिन्छ, यही सन्दर्भलाई यो भिडियोमा केही सन्देशहरू साभार गर्न खोजिएको छ। आजको हिँड्दा हिँड्दैको यस दृश्य तत्पश्चात मानव जगतमा परेको सङ्कटको सन्दर्भमा अहिले प्राकृतिक भइपरी र समस्या आएको छ।
नमस्ते, शुभ बिहानी। सदा झैँ यहाँहरूको बिचमा म आइसकेको छु निर्मल रम्तेल। यस जुनार टेलिभिजन नेपालले यहाँहरूको बिचमा समसामयिक घटेका घटनाहरू, देशमा चल्दो बल्दो आएका समस्याहरू र विभिन्न जानकारीमूलक सन्देशमूलक कार्यक्रम यहाँहरूको बिचमा सदा मैले लिएर आइरहेको छु। अहिले देशमा प्राकृतिक घटना सँगसँगै देशमा आएका सङ्कटहरूको सन्दर्भलाई लिएर आज यहाँहरूको बिचमा मैले केही सन्देशमूलक, जानकारीमूलक केही भनाइहरू र सन्देशहरू लिएर आएको छु। यो भनाइलाई अन्तिमसम्म हेरेर मनन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पृथ्वीमा धेरै सङ्कटहरू पर्दै आइरहेको छ। यो कुरा हामीले यो जुनार टेलिभिजन नेपालबाट यहाँहरूको सामु विभिन्न समयमा प्रकृतिसँग जोडिएका कुराहरू, पर्यावरणसँग जोडिएका कुराहरू, पृथ्वीमा भयानक समस्याहरू सिर्जित भएका कुराहरू यहाँहरूको बिचमा हामीले साभार गरिरहेका छौँ। एकाएक नेपालका प्रमुख सहरहरू, हाम्रो राजधानी मानिने काठमाडौँ, त्यसै गरी पूर्वी क्षेत्रमा मानिने विराटनगर, धरान लगायतका क्षेत्रहरूमा अहिले प्राकृतिक सङ्कटहरू देखा परेको छ। अहिले पर्यावरणमा भयङ्कर गिरावट र प्रदूषणहरूको तीव्रता बढिरहेको छ। यही सन्दर्भले लिएर आज म यहाँहरूको बिचमा शुभ बिहानीसहित केही सन्देशहरू प्रवाह गर्न गइरहेको छु।